सडकका गल्ली गल्ली चोक चोकमा आन्दोलन र नारा लगाउँदैमा गरिमा चौधरी जस्ता हजारौं चेलीहरूले न्याय पाउन सक्दैनन्। जबसम्म यो देशको सुरक्षा व्यवस्था कडा हुन सक्दैन, जबसम्म आम सर्वसाधारणहरूमाथि एउटा मनभित्र डर पैदा हुँदैन, तबसम्म हाम्रा हजारौं चेलीबेटीहरू यहाँ सुरक्षित छैनन्। अहिले जताकतै एउटै मात्र आवाज उठिरहेको छ, गरिमा चौधरी जस्ता हजारौं चेलीहरूलाई न्याय दे सरकार भनेर जताकतै अहिले यो विषयमा आवाज उठिरहेको छ। यो आवाज उठ्ने भनेको अबको 2-4 दिन मात्र हो। यस्ता आवाजहरू आम जनताहरूले उठाए पनि, आम कन्टेन्ट क्रिएटरहरूले उठाए पनि सिर्फ उहाँको फाइदाको लागि मात्र छ। उहाँको हजारौँ लाखौँ भ्युज जान्छ मात्र, उहाँले पैसा कमाउनुहुन्छ। तर जतिसुकै उहाँले आवाज उठाए पनि गरिमा चौधरी जस्ता हाम्रो साना साना नानी बाबुहरू जसले एउटा सुनौलो आफ्नो भविष्यको होइन, एउटा आफ्नो सुनौलो जीवनको सिर्फ सुरुवात गर्न पनि पाएका थिएनन्, एउटा फुलको कोपिला चाहिँ फक्रिन के पाएका थिएनन्, बिचरा उनीहरूलाई फुलबाट नै चुडाएर उनीहरूको विवस्त बलात्कार पश्चात हत्या गरी मारियो सिर्फ 3 वर्षको नानी गरिमा चौधरीको। यस्ता घटनाहरू अहिले दिन प्रतिदिन हाम्रो देश नेपालमा घटिरहेका छन्, तर पनि यसको न्यूनीकरण निराकरण हुन सकिरहेको छैन। यसमा राज्य व्यवस्था लगायत स्वयं अभिभावकहरू पनि जिम्मेवार छन् क्या, हैन? हामीले सरकारलाई दोष दिन्छौँ, तर कमी कमजोरी हामी स्वयं अभिभावक अथवा हाम्रो समाजको पनि छ क्या। हामीले हाम्रो नानी बाबुहरूलाई हेरचाह गर्न सकिरहेका छैनौँ अनि साथै हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ। समाजमा यस्ता राक्षसहरू दिन प्रतिदिन पैदा भइरहेका छन् जसले गरिमा चौधरी जस्ता हजारौँ नानी बाबुहरूको जीवन बर्बाद बनाएर उनीहरूको जिन्दगी नै सखाप पारेर आज खुलेआम हिँडिरहेका छन्। गरिमा चौधरी जस्ता नानीहरू मात्र होइन, वर्षौँदेखि न्यायको पर्खाइमा बसेका हजारौँ चेलीहरू आज न्यायको भिख मागेका छन्, तर पनि यहाँ राजनीतिक शक्तिको आडमा खुलेआम हत्याराहरू, बलात्कारीहरू घुमिरहेका छन्। यसको न्यूनीकरण गर्न एउटै मात्र उपाय छ, त्यो भनेको के भने हामीले कानुनमा आम परिवर्तन गर्नु पर्यो, होइन? होइन भने एउटा हरेक नागरिकमाथि एउटा डर त्रास र पैदा हुनु पर्यो क्या। हामीसँग यत्र सुरक्षा निकायहरू छन्, तर पनि देशमा दिन प्रतिदिन यस्ता हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेको छ। सरकार फेरिए, सरकारका प्रधानमन्त्रीका कुर्सी फेरिए, तर यो देशमा अझै पनि आम सर्वसाधारण जनताहरूले हाम्रा साना नानी बाबुहरू स्कुल जान झोला भिरेका नानी बाबुहरू आज साँझ घर फर्किन पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि आज टुङ्गो लाग्न सकिरहेको छैन। जुन कुरा अहिले निकै नै विवादित तरिकाले अहिले आम रूपमा यसको आवाज उठिरहेको छ। हामीले सडकमा आवाज उठाउँदैमा, टायर बाल्दामा केही पनि हुनेवालो छैन। जबसम्म यो देशको कानुन व्यवस्था कडा हुँदैन अनि जबसम्म आम जनताहरूमाथि एउटा डर तरास पैदा हुँदैन, तबसम्म यस्ता जघन्य अपराधहरू घटि नै रहनेछन्। त्यही भएर यस्ता जघन्य अपराधहरू हुनबाट न्यूनीकरण गर्नको लागि सबै आफ्नो क्षेत्रबाट जिम्मेवार तरिका लागिरहन, साथै सरकारले पनि यस्ता घटनाहरू आगामी दिनमा घट्न नदिनको लागि पक्कै पनि हाम्रो कानुनमा फेरबदल गर्नुपर्ने हो अथवा सुरक्षा व्यवस्थामा के कति कडाइ गर्नुपर्ने हो, गर्नुहोस् भन्न चाहन्छु। र गरिमा चौधरी नानीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तिम्रो आत्माले शान्ति पाओस्। जुन तिम्रा ती हत्याराहरू हुन् तिनलाई हदैसम्म कारबाही होस्, उस्तै परे फाँसी नै होस्, उस्तै परे गोली हानेर मार्दा पनि केही फरक पर्दैन भन्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य, नमस्कार।